होइन, यो मान्छेलाई मनमा किन यस्तो लागेको, बिजुली गाडी भनेपछि डर हुँदैन। अब आउनुहोस्, हेर्नुहोस् कस्तो छ यो गाडी। ल हेर्नु, ओ ल हेर्नुहोस् यहाँ।
I'll send a signal flare if everything goes right. Just sleep and dream I'm riding on a wave of light.
अब योभन्दा तपाईँलाई बढी के देखाउनु, कति डर हुन्छ।
Everything is changed, buried under graves, huddled on the runway, waiting for the night to fly away.
यति लामो यो इलेक्ट्रिक सेडानमा पनि तपाईँले इलेक्ट्रिक एसयुभी जत्तिकै ग्राउन्ड क्लियरेन्स यसमा पाउनुहुन्छ। सेडान भन्ने बित्तिकै लग्जरी त feel भइहाल्छ, त्यसमा पनि यो गाडीमा चारवटै चक्कामा independent suspense राखेर झन् बढी कम्फोर्ट हुन्छ।
And how the years have wiped themselves and burned into a single flame. I don't think there's a good way out, but I don't know how I can stay.
Hello ए नमस्ते, तपाईँलाई मेरो च्यानलमा स्वागत छ। म लोकेश। आज फेरि तपाईँको गाडी कस्तो मजाको अर्को बिजुली गाडी लिएर आएको छु। यो गाडीको कुरा गर्नुपर्दा नि यसमा 49 किलोवाट आवरको battery यसमा जडित छ, जसलाई हामीले घरबाट full charge गरेपछि यसलाई सिएलटिपी क्लेम अनुसार तपाईँले 420 किलोमिटरसम्म कुदाउन सक्नुहुन्छ।
Tell me something true before I lose myself. I need a place that's hollows nothing out.
तर नर्मल लाइफमा तपाईँले 300 Plus kilometre त आरामसँग यो गाडीमा पाउनुहुन्छ।
We can drink the rain, come back home again.
यो गाडीको कम्पनीको स्थापना चाहिँ 2015 देखि भएको, मतलब करिब करिब 10 वर्ष पूर्ण लागिसकेको छ यो कम्पनी।
Nothing light as brightly as the darkness in the dawn.
भनेपछि यो झन्डै 10 वर्ष पूर्ण लागेको कम्पनी पनि त्यति साह्रो नयाँ कम्पनी चाहिँ होइन, किनभने जिएमजिसी भन्ने जुन company चाहिँ चाइनाको ठुलो कम्पनी र त्यो रेनल्टसँग जोइन्ट भेन्चर भएर चाहिँ यो अहिले जिएमइभी भएर आएको छ।
Please don't fly away.
भनेपछि जिएमजिसी भनेपछि चाइनाको धेरै पुरानो कम्पनी हो, जसको झन्डै झन्डै 50 वर्षको हिस्ट्री पनि छ, जसले चाहिँ धेरैभन्दा मात्रामा के बनाउँथ्यो, पेट्रोलियम पदार्थबाट चल्ने गाडी बनाइरहेको थियो भने अब बिस्तारै सबै पेट्रोलियमबाट बनाउने गाडीहरू चाहिँ कता गइरहेका छन्, electric गाडीमा गइरहेका छन्।
And how the years have wiped themselves and burned into a single flame. I don't think there's a good way out, but I don't know how I can stay.
त्यही भएर पनि जिएमजिसीले सुरु गरेर अब हाम्रो देशमा पनि अब जिएमइबीको नयाँ गाडी आइसकेको छ, बिजुली गाडी, जुन रेनल्टसँग सहकार्यका साथ। अब यस्तो मजाको जो जुन गाडी छ नि, नेपालमा तपाईँले धेरैभन्दा धेरै इलेक्ट्रिक गाडी पनि आएको देख्नुहुन्छ, धेरैभन्दा धेरै तपाईँले ह्याचब्याक पनि देख्नुहुन्छ भने एसयुभी मोडल देख्नुहुन्छ र तपाईँले कमै मात्रामा तपाईँले sedan गाडी देख्नुहुन्छ, जसलाई हामी car भनेर पनि चिन्दछौँ।
Light as brightly as the darkness in the dawn.
र कार भन्ने वास्तवमा यो हेर्नुहुन्छ भने एकदमै राम्रो ground clearance भएको कार अब नेपालमा आएको छ।
Please don't fly away.
र यो सेगमेन्ट भनौँ न, यो सेडान सेगमेन्टमा सबैभन्दा कम प्राइसमा पनि तपाईँले यस्तो मजाको गाडी पाउनुहुन्छ। र नर्मली हाम्रो नेपालमा गाडीको बुझाइमा के छ भने यस्तो खालको गाडी देख्यो भने कार भन्छौँ, अलिकति ठुलो चक्का भएको गाडी देख्यो भने जिप भन्छौँ, तर हामी त्यसलाई एसयुभी भन्छौँ, कुनै ह्याचब्याक भन्छौँ र कसैलाई सेडान भन्छौँ। र सेडानको खास मिनिङ के हुन्छ भने गाडीलाई खास तीन पार्टमा बाँडेको हुन्छ। जस्तो अगाडिपट्टिको जुन हुड हुन्छ त्यहाँ चाहिँ इन्जिन राख्ने पार्ट हुन्छ, त्यस्तै बिचको क्याबिन पार्ट भयो र पछाडिपट्टि सामान राख्ने पार्ट जुन हुन्छ जसलाई डिक्की भन्छौँ, यो चाहिँ सबै सेपरेट सेपरेट हुनुपर्छ। तर तपाईँले ह्याचब्याकमा हेर्नु भने ढोका स्वाट्ट खोल्नु भने भित्रसम्म स्वाट्टै छिर्न सक्नुहुन्छ नि, हो, तर त्यसलाई पनि हामी कार भन्छौँ, तर वास्तवमा कार सेडान चाहिँ यो हो। अब आउँ नेपालमा आएको यस्तो मजाको सेडान कारलाई अब नजिकबाट हेरौँ। र सबैभन्दा पहिला हेर्नुहुन्छ भने गाडीले तपाईँले तीन पार्टमा अघि बाँडिहाल्नु भने अब हामी फर्स्ट पार्टतिर आउँ। र अगाडिपट्टि हेर्दा यो गाडीको ब्युटी चाहिँ मलाई सबैभन्दा राम्रो लागेको चाहिँ यसको हेडलाइटले नै लाग्यो। र यसमा चाहिँ तपाईँले म्याट्रिक्स एलइडी हेडलाइट पाउनुहुन्छ भने त्यस्तै मजाको डिआरएल लाइट, त्यो पनि इन्टिग्रेटेड साइड लाइटका साथ तपाईँले पाउनुहुन्छ। र वास्तवमै यसको हेडलाइटको उज्यालोपन चाहिँ नि दामी नै छ। मैले राति पनि कुदाएको थिएँ यो गाडीलाई, कस्तो दामी देखिन्थ्यो भने राति कुदाउँदा झलल्ल उज्यालो हुने नि तपाईँले यसको लाइट पाउनुहुन्छ। र यसो हेर्ने भने डिजाइन पनि बेग्लै किसिमको छ। अहिले कस्तो आएको कि हेडलाइटको डिजाइनहरूमा यो गाडीको डिजाइन पनि दामी छ क्या अगाडिको हेडलाइट। अब अरू गाडीसँग मिल्न पनि खोज्दैन, तर कता कता हेर्ने हो भने पहिला हामीले बनाएको एन्जल लाइट टाइपको हेडलाइटसँग कता कता मिल्न खोजे पनि यसको सेप अलिक बेग्लै तपाईँले पाउनुहुन्छ। र त्यस्तै हेर्नुहुन्छ भने तपाईँले यहाँनिर हेडलाइट सँगसँगै तपाईँले हेर्नुहुन्छ भने हाम्रो वरिपरि तपाईँले चाहिँ अल्ट्रासोनिक सेन्सर पाउनुहुन्छ, यहाँनिर क्यामेरा पाउनुहुन्छ, त्यस्तै गाडीको लोगो ब्रान्डिङको ब्याज यहाँनिर राखिएको छ भने नम्बर त रातो प्लेट अहिलेसम्म छँदैछ जे होस्। र यहाँ हेर्नुहुन्छ भने हल्का ग्रिल पनि यहाँ राखिएको छ। यो ग्रिल चाहिँ खास हाम्रो एसीको भेनलाई जस्तो लाग्न सक्छ मलाई। र गाडीको अगाडिबाट लुक्स हेर्नुहुन्छ भने कस्तो मजाले साइडबाट कटआउट भएर आएको छ। र यो बनेटमा पनि हेर्नुहुन्छ भने तपाईँलाई हल्का भुक्क उठाएको छ भने यो लाइटसँग पनि कस्तो मजाले मिलाएर राखिएको छ, जसले गर्दाखेरि अलिकति एरोडाइनामिकको लागि पनि एकदमै मजाले साथ दिइरहेको छ। र कार हेर्नुहुन्छ भने स्वाट्टै गएको छ, जसले गर्दाखेरि हावा पास गर्नलाई अलिकति यहाँ चुच्चो चुच्चो पनि राखेको छ, जसले गर्दाखेरि यो गाडीलाई कुदाउँदा यस्तो स्टेबलसँग कुद्छ नि, मैले त मजासँग दौडाइसकेको छु। र यो गाडीको साइडबाट हेर्दा पनि तपाईँले यो गाडीलाई गजबकै फिल तपाईँले पाउनुहुन्छ। कस्तो मजाले यो मिररलाई माउन्ट गरेर राखिएको छ टक्कसँगले है। त्यस्तै हेर्नुहुन्छ क्रोम फिनिसका साथ हल्का ब्ल्याक टोन यहाँ देखेको छ भने यहाँनिर तपाईँले क्यामेरा पनि पाउनुहुन्छ। र त्यस्तै यो मिरर पनि हिटेड फोल्डेबल तपाईँले पाउनुहुन्छ भने त्यस्तै यसमा साइड लाइट पनि इन्टिग्रेटेड गरिएको छ। भनेपछि यो लुक्स पनि तपाईँले गजबकै पाउनुहुन्छ। र टक्कै मजाले यो जुन डोरमै फ्लस हुने गरी मिल्ने गरी तपाईँले यहाँ टक्क लक अनलक गर्ने, टक्क तान्ने ढोका खोल्ने सिस्टम तपाईँले पाउनुहुन्छ भने वरिपरि बोर्डरमा तपाईँले स्टिल क्रोमको फिनिस टलक्क टल्केको पाउनुहुन्छ भने बिचमा चाहिँ ब्ल्याक टोन तपाईँले अलिकति पाइराख्नु भएको छ। र यो गाडीमा तपाईँले 17 इन्चीको एलो व्हिल तपाईँले पाउनुहुन्छ र चारवटै चक्कामा तपाईँले डिस्क ब्रेक पाउनुहुन्छ भने अगाडिको चक्कामा चाहिँ भेन्टिलेटेड डिस्क ब्रेक पनि राखिएको छ यसमा। र त्यस्तै हेर्दै जाँदाखेरि अघि छुट्टैको कुरा हेर्नुहुन्छ तलपट्टि बोर्डरमा पनि तपाईँले क्रोम फिनिस नै पाउनुहुन्छ र लुक्स यो गाडीको यो साइडबाट हेर्दाखेरि पनि एकदमै प्रिमियम लुक्स तपाईँले देख्न सक्नुहुन्छ। भनेपछि यस्तो गजबको प्रिमियम लुक्स साइडबाट तपाईँले देख्नुभयो भने यो गाडीको ग्राउन्ड क्लियरेन्स चाहिँ कति होला? ग्राउन्ड क्लियरेन्सको कुरा गर्नुहुन्छ भने यो गाडी नि यो आउने सेगमेन्ट सडान सेगमेन्टमा नेपालमा आउनेमा सबैभन्दा बढी क्लियरेन्स भएको गाडी पनि यही हो, जसमा तपाईँले 171 एमएम, यसको मतलब 171 तपाईँले ग्राउन्ड क्लियरेन्स यसमा पाउनुहुन्छ। र जुन 171 एमएमको ग्राउन्ड क्लियरेन्स भनेको छ, अहिले नेपालमा आउने प्राय इभी गाडीमा एसयुभी मोडलमा पाउने ग्राउन्ड क्लियरेन्स अब तपाईँले सेडन गाडीमै पाउनुहुन्छ। यति भएपछि तपाईँले एउटा सेडन गाडीमा ग्राउन्ड क्लियरेन्स छैन र अलिक कुदाउन मलाई एकदमै गाह्रो हुन्छ भनेर अरू गाडी तपाईँले चुज गर्नुभएको थिएन भने तपाईँको लागि सेडन चोइसमा यसको ग्राउन्ड क्लियरेन्स चाहिँ तपाईँले एकदमै धेरै साथ दिनेवाला छ। भनेपछि यो गाडीको लम्बाइ चाहिँ कति होला? यो गाडीमा तपाईँले 15 फिट 3 इन्चीको लम्बाइ पाउनुहुन्छ भने त्यस्तै यो गाडीको चौडाइ तपाईँले 6 फिटको पाउनुहुन्छ र यो हाइटकै कुरा गर्ने हो भने चाहिँ तपाईँले 4 फिट 8 इन्चीको पाउनुहुन्छ। अहिले हाम्रो नेपालमा धेरै ठाउँमा चाहिँ यो पुल मुनिलाई यसो बाटो बनाएको छ नि, त्यो ठाउँमा यसो निस्केर हेर्नु पर्छ, जहाँ पनि छिरिहाल्छ यो। अब आउँ यो गाडीको पछाडिबाट हेर्नु, यो गाडी पछाडिबाट हेर्दा कस्तो छ? तपाईँले पछाडिबाट हेर्दा पनि प्रिमियम लुक चाहिँ यो गाडीमा तपाईँले मजासँग पाउनुहुन्छ। र सबैभन्दा रमाइलो लाग्ने कुरा चाहिँ यसको के भने इन्टिग्रेटेड ब्याक लाइट जुन छ नि गजब छ। तपाईँले यहाँदेखि सुरु भएको यता त आयो, यहाँ मुनि पनि गएको छ, कस्तो रमाइलो क्या। त्यस्तै हेर्नुहुन्छ नि यो गाडीमा यहाँनिर पनि ब्याक लाइट चाहिँ यहाँनिर राखेको छ, जुन ब्याक गर्दाखेरि त्यहाँ सेतो रङको बत्ती बल्छ भने इन्टिग्रेटेड तपाईँले यहाँ रातो ब्रेक लाउँदा त बलि नै हाल्छ भने साइड लाइट पनि यहीँनिर राखिएको छ। र त्यस्तै हेर्नुहुन्छ नि यहाँनिर पनि तपाईँलाई ब्रेक लाइट राखिएको छ। र पछाडिपट्टि हेर्नुहुन्छ नि क्लिन देख्नुहुन्छ, यहाँ कुनै पनि पानीको वेपर चाहिँ राखिएको छैन यसमा। तपाईँ हेर्नुहुन्छ भने पछाडिपट्टि ग्लासमा चाहिँ कप्पर वायर चाहिँ राखेको छ, जसले चाहिँ डिफ्रोस्ट गरेर तपाईँलाई बाफ लागेकोलाई चट्ट सफा गरिहाल्छ। र त्यस्तै हेर्नुहुन्छ भने यहाँनिर पनि तपाईँले क्यामेरा राखेको पाउनुहुन्छ, यहाँनिर तपाईँले ब्रान्डिङ लोगो पाउनुहुन्छ भने र त्यस्तै यहाँ पछाडिपट्टि पनि हेर्नुहुन्छ भने तपाईँले मजाले धेरैवटा सेन्सर देख्नुहुन्छ, जसलाई चाहिँ हामी अल्ट्रासोनिक रेडार सेन्सर भन्छौँ। खास यो चाहिँ पार्किङ गर्नलाई बढीभन्दा बढी युज हुन्छ। र त्यस्तै हेर्नुहुन्छ नम्बर प्लेट राख्ने ठाउँ भइहाल्यो भने पछाडिपट्टि तपाईँले हेर्नुहुन्छ भने कालो रङको हल्का बम्पर पनि देख्नुहुन्छ नि, यसो बसेर हेर्नु भने सबै चक्कामा इन्डिपेन्डेन्ट सस्पेन्सन पनि राखिएको छ। भनेको यो गाडीको चारवटै चक्कामा इन्डिपेन्डेन्ट सस्पेन्सन पाउनुहुन्छ, जसले गर्दा यो गाडी कुदाउँदाखेरि पनि मजै आउँछ। र अब आउँ यो गाडीको स्पेस, बुट स्पेस कति चाहिँ हेरिहालौँ, जसको लागि चाहिँ हामीले यहाँनिर टक्क थिच्नुपर्छ। ऐ खुल्यो र हेर्नुहोस्, ओह टन्नै स्पेस रहेछ यार यहाँ त। मैले गाडी सानो भएर अलिक स्पेस अलिक कमै होला भनेको टन्नै स्पेस तपाईँले पाउनुहुन्छ। र यहाँभित्र खोलेर हामीले स्पेयर टायर चाहिँ यसमा पाएनौँ भने यहाँ हल्का फर्म रहेछ, फर्ममाथि चाहिँ तपाईँले यहाँनिर पम्चर रिपेयर किटहरू चाहिँ तपाईँले यसमा पाउनुहुन्छ। र पछाडिपट्टि कति स्पेस त तपाईँले देखिहाल्नुभयो, यहाँ टन्नै 3-4वटा सुटकेस त मजाले तपाईँले राख्न सक्नुहुन्छ भने अब यसलाई म बन्द गरिहाल्छु। अब इलेक्ट्रिक गाडीमा नर्मली पछाडि त ठाउँ हुन्छ, अगाडि पनि धेरैवटा गाडीमा हुन्छ। यो गाडीमा चाहिँ छ कि छैन त्यो पनि हेरिहालौँ। आउँ अब अगाडि कस्तो छ। अब हेरौँ एकचोटि हामी हाम्रो फ्रन्ट खोलेर हेरिहालौँ। त्यसको लागि चाहिँ हामीले भित्रबाट खोल्नुपर्ने हुन्छ। ओहो यता त रहेन रहेछ, पक्कै पनि अर्को साइडमा हुनुपर्छ। कहिलेकाहीँ यो झुक्क्याउँछ क्या, अब हाम्रो ठ्याक्कै मिलेर आएको हुँदैन। र यसलाई मैले यहाँ हेरेँ भने तपाईँले यहाँबाट चाहिँ खोल्नुपर्ने हुन्छ। र मैले खोलेँ भने यो साइडमा तपाईँले अगाडिको फ्रन्ट खोल्ने अप्सन तपाईँले पाउनुहुन्छ भने यसको लागि चाहिँ हामीले हल्का यहाँ उठाएर यहाँ थिच्नुपर्छ जस्तो छ। थिचेपछि कस्तो मजाको यहाँ हेर्नुहुन्छ भने टन्नै तपाईँले एकदमै इन्जिन जस्तै चिज तपाईँले देख्न सक्नुहुन्छ, तर इन्जिन चाहिँ होइन, पुरै कन्ट्रोल तपाईँले पाइराख्नु भएको छ भने पुरै अरेन्ज कलर कस्तो मजाको हेभी वायरिङहरू यहाँ गरिएको छ, तपाईँले देख्न सक्नुहुन्छ। अगाडि तपाईँले फ्रन्ट स्पेस तपाईँले पाउनु, यहाँ चाहिँ पुरै कभर गरेर राखेको भए चाहिँ चिटिक्क देखिन्थ्यो होला भने ओपन नै यहाँ राखेको रहेछ। र यसलाई म बन्द गरिदिइहाल्छु भने तपाईँले यो गाडीमा अघि छुटेको कुरा चाहिँ के थियो भने यो गाडीमा वेफर कस्तो हुन्छ, दुईवटा वेफर तपाईँले पाउनुहुन्छ, जसमा चाहिँ बोनलेस चाहिँ तपाईँले पाउनुहुन्छ। र यसमा चाहिँ यहाँ सेन्सर पनि राखेको छ, जसले गर्दा चाहिँ अटो रेन सेन्सर पनि तपाईँले यो गाडीमा पाउनुहुन्छ। र त्यस्तै हेर्नुहुन्छ नि यो गाडीको माथिपट्टिको पार्ट पनि तपाईँले यहाँ चाहिँ मुन रुफ मात्रै पाउनुहुन्छ, सनरुफ तपाईँले पाउनुहुन्न भने यहाँदेखि उहाँसम्म तपाईँले पार्ट पार्ट गरेर ग्लास राखेको छ। यसो बिचमा ब्रेक भएको हेर्दा त कता कता मलाई मोडल 3 टेस्लाको जस्तो फिल चाहिँ यहाँ आइरहेको छ। गाडी त मजासँग बाहिरबाट हेऱ्यो, अब यो गाडीको भित्रपट्टि कस्तो छ, जसको लागि चाहिँ हामीले यहाँनिर टक्क पुस गरेपछि हाम्रो यो लिभर टक्क आउँछ र ढोका खोल्छौँ र हेर्नुहुन्छ भने कस्तो मजाको फ्रेम सहितको विन्डो तपाईँले पाउनुहुन्छ। यो मात्रै हो कि पछाडिको पनि हो? ल पछाडि पनि तपाईँले पुरै एकदम सोलिड स्टाइलको फ्रेम सहितको विन्डो तपाईँले पाउनुहुन्छ र साइडमा पनि तपाईँले हेर्नुहुन्छ भने पुरै मोटराइज कन्ट्रोल यहाँनिर पाउनुहुन्छ तपाईँले। र यो गाडीभित्र छिरिसकेपछि फिल नै तपाईँले बेग्लै पाउनुहुन्छ। एक त कार बस्नको बेग्लै मजा र विन्डो यो जुन ढोका लाउँदाखेरि ड्याममा आवाजले पनि एकदम प्रिमियम फिल चाहिँ आउँछ। र भित्र छिर्ने बित्तिकै हेर्नु न कस्तो गजबको ककपिट छ यहाँनिर है, दामी स्टियरिङ भइहाल्यो। अब यहाँ गियर चाहिँ अलिक गजब रहेछ। र यस्तो खालको गियरहरू चाहिँ मैले इलेक्ट्रिक गाडीहरूमा चाहिँ खासै कम कमै देख्थेँ। पहिला पहिला यो अटोमेटिक गाडीहरू प्रिमियम ब्रान्डहरूमा चाहिँ यस्तो किसिमको गियर हुन्थ्यो होइन, तर यसमा चाहिँ अब गियर त नभनौँ, मोटरको स्विचिङ भनौँ, तर एकदम मजाको सजिलो छ। यसलाई टक्क गऱ्यो भने ड्राइभमा जान्छ, बिचमा ठिक्क खिच्यो न्युट्रल हुन्छ र यसलाई पुरै थिच्यो भने चाहिँ रिभर्स हुन्छ र यहाँ थिच्यो भने पार्किङ हुन्छ। र यो गाडीमा हेर्नुहुन्छ भने स्क्रिन पनि तपाईँले मजाको 14 इन्चीको दामी स्क्रिन पाउनुहुन्छ। र यो गाडीमा वरिपरि 4 ठाउँमा क्यामेरा हालेको छ र क्यामेराले मजासँग तपाईँले यो 3D animation सहित तपाईँले यहाँ देख्न पनि सक्नुहुन्छ। गजबसँगले गाडीलाई भिजुअलाइज गरिएको छ यहाँनिर। 3Dमा गयो भने मजाले 3D looks हामीले मजाले हेर्न पनि सक्छौँ। जस गाडीमा एकदम हाइटेक प्रविधि चाहिँ इनबिल्ट छ भन्ने कुरो चाहिँ यहाँबाट पनि थाहा हुन्छ है। अहिले त मैले रिभर्स मोडमा राखेको छु, जसले गर्दा पछाडिपट्टिको भिजिबिलिटी हेर्नुहुन्छ भने कस्तो क्लियर छ र हामीले स्टेरिङ अनुसारले हामीले कतातिर मोड्छौँ भन्ने कुरोको पनि एङ्गल टक्क छुट्याइदिएको छ। क्या मजासँगले के यहाँनिर त, दामी ल। त्यस कारण हामीलाई चाहिँ गाडी कुदाउन ओर्न पार्किङ गर्न चाहिँ एकदमै सजिलो हुन्छ। र अब यसलाई चाहिँ म पार्किङ मोडमा लगेर अब आउँ यो गाडीको भित्रपट्टि अरू चिजहरू चाहिँ के के छ हेरिहालौँ अब। र गाडीमा छिर्ने बित्तिकै पहिला हामीले हेर्ने भनेको त स्टेरिङ नै हो। चट्ट राउन्डमा हल्का तल कट भएको डी सेपको तपाईँले स्टेरिङ पाउनुहुन्छ। यो साइडमा मल्टिमिडिया कन्ट्रोल छ भने यो साइडमा चाहिँ गाडीको क्रुज कन्ट्रोलदेखि अरू कन्ट्रोल तपाईँले पाउनुहुन्छ। र बिचमा चाहिँ गाडीको ब्याजिङ लोगोलाई यहाँ युज गरिएको छ, जसमा चाहिँ ई लेखिएको छ। ई भन्न पनि मिल्छ यसलाई, धर्को र दुईवटा सी पनि लेखेको छ यसमा, कता कता ई जस्तै तपाईँले देख्नुहुन्छ भने अगाडिपट्टि पनि हेर्नुहुन्छ भने इन्स्ट्रुमेन्ट कन्सोल तपाईँले देख्न सक्नुहुन्छ, जहाँ चाहिँ गाडी कुदाउँदा सिधा हामीले चाहिँ गाडी कतिमा कुदाइरहेका छौँ, के स्पिड छ, गाडीको प्रेसरको लेभल, टायरको प्रेसर लेभल के छ, टाइम के छ, सबै अगाडिको मिटर हामी देख्न सक्छौँ भने साइडमा भएकोमा चाहिँ फुल्ली मल्टिमिडिया कन्ट्रोल, साथै तपाईँले हामीले क्यामेरादेखि अरू धेरै कुराहरू चाहिँ यसमा युज गर्न सक्छौँ। र स्क्रिन तपाईँले देख्नु भएको ठुलो 14 इन्चीको, जसमा चाहिँ हामीले भिडियोहरू पनि मजाले प्ले गर्न सक्छौँ, म्युजिकहरू त भइहाल्यो नि। मैले यसमा चाहिँ एप्पल कारप्ले र एन्ड्रोइड अटो चाहिँ मैले देखिनँ, सायद इन फ्युचरमा आउनु पनि सक्छ, अपडेट पनि हुनसक्ला। र यसमा चाहिँ हामीले छुट्टै एप्लिकेसन हाल्यो भने पनि त्यो चिज चाहिँ हामी चलाउन सक्ने हुन्छौँ यसमा चाहिँ। र एसीको भेन्ट पनि हेर्नुहुन्छ भने एकदम क्लासिक लुक चाहिँ तपाईँले पाउनुहुन्छ, यहाँ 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 राखिएको छ भने ड्यासबोर्ड हेर्नुहुन्छ भने चाहिँ एकदमै हार्ड टच मैले पाइरहेको छु यहाँनिर भने। बिचमा चाहिँ एउटा बेग्लै किसिमको लुक चाहिँ तपाईँले पाउनुहुन्छ, यहाँदेखि त्यहाँसम्म हेर्नुहुन्छ भने एकदम सिल्भर फिनिसमा चाहिँ बेग्लै किसिमको प्रिन्टेड प्याटर्न चाहिँ तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ। र हेर्नुहुन्छ भने ग्लोभ बक्स हेरिहालौँ, ग्लोभ बक्स ठिकै साइजकै छ यहाँनिर, ठ्याक्कैलाई बन्द गर्नुपर्छ, म्यानुअली नै खोल्नुपर्ने रहेछ यहाँनिर। त्यस्तै यो साइडमा हेर्नुहुन्छ तपाईँले पावर अन अफ स्विच पनि पाउनुहुन्छ तपाईँले। र यसमा चाहिँ हामीले की लिएर भित्र छिरेपछि चाहिँ ब्रेक थिचेपछि यहाँ टक्क थिचेपछि चाहिँ यो गाडी स्टार्ट मोडमा जान्छ। धेरैचोटि चाहिँ हामीले मिडियाहरूमा पनि सुन्ने गर्छौँ, इलेक्ट्रिक गाडीमा चढ्ने बित्तिकै गाडी आफै कुद्यो भन्ने हुन्छ। वास्तवमा त्यस्तो चाहिँ कुनै पनि गाडी हुँदैन। जबसम्म तपाईँले की लिनु पऱ्यो, त्यसपछि तपाईँले ब्रेक पेडल थिच्नु पऱ्यो, अनि त्यसपछि स्टार्ट बटन थिच्नु पऱ्यो, अनि स्टार्ट बटन थिचेपछि गाडी रेडी हुन्छ, अनि तपाईँले ड्राइभ बुट लगाएपछि मात्रै गाडीमा यो ब्रेकलाई हटाएपछि मात्रै गाडी कुद्ने हुन्छ है। त्यस कारण हामी धेरै मान्छेलाई चाहिँ कन्फ्युज हुन्छ, इलेक्ट्रिक गाडी आफै कुद्छ कि भनिन्छ, वास्तवमा त्यस्तो चाहिँ हुँदैन। र त्यस्तो तपाईँले बिचमा हेर्नुहुन्छ भने हाम्रो एसीको कन्ट्रोलहरूको नबहरू पनि यहाँनिर पाउँछौँ, धेरै कुराहरू मुड चेन्ज गर्ने अप्सनहरू पनि तपाईँले यहाँनिर पाउनुहुन्छ। त्यस्तै एसीलाई कन्ट्रोल हामी माथि स्क्रिनबाट पनि टच गरेर गर्न सक्छौँ। त्यस्तै यहाँ साइडमा यो बिचमा हेर्नुहुन्छ भने चाहिँ पार्किङको लागि चाहिँ हामीले पुल गरेर पार्किङ बटन पनि पाउँछौँ। त्यस्तै यहाँ हेर्नुहुन्छ भने अटो होल्ड अप्सन पनि तपाईँले यहाँनिर पाउनुहुन्छ। र यो साइडमा हेर्नुहुन्छ तपाईँले डोर लक अनलक गर्ने अप्सन, त्यस्तै इमर्जेन्सी लाइट पिलिक पिलिक बत्ती बाल्ने स्विच पनि तपाईँले यहीँ पाउनुहुन्छ। र बिचमा हेर्नुहुन्छ भने यसो फोन सोन राख्ने ठाउँ तपाईँले सानो पाउनुहुन्छ। यहाँ टक्क थिच्यो भने कस्तो मजाको स्पेस पनि तपाईँले यहाँनिर पाउनुहुन्छ, टन्नै ठाउँ छ। र यसको चाहिँ खास कुरा चाहिँ के छ भने यसमा चाहिँ हामीले चिसो लाउने कि नलाउने भन्ने अप्सन पनि पाउनुहुन्छ। यहाँ चट्ट घुमायो भने चिसो हावा आउँदो रहेछ, अनि केही चिज क्यान स्यानलाई या हामीले चिसो बनाएर राख्नु पऱ्यो भने चाहिँ ठ्याक्कै यो ठाउँमा राख्न सक्छौँ। र यहाँ त बन्द गर्न सक्यो भने यहाँ पनि एउटा चट्ट खोल्ने ठाउँ छ। यहाँ खोल्यो भने तपाईँले दुईवटा युएसबीको पोर्ट, त्यस्तै यहाँ 12 भोल्टको सकेट तपाईँले यहाँनिर पाउनुहुन्छ भने एउटा की राख्ने ठाउँ चाहिँ यहाँनिर छ। र टक्कै यहाँ की राख्यो भने चाहिँ आनन्द हुँदो रहेछ, की कहाँ राख्यो भने अप्सनै हुँदैन रहेछ बानी। र कता कता हेर्दा चाहिँ यो ठुलो अलिकति लाग्यो, तर बिचको स्पेस चाहिँ हामीले धेरै पाउँथ्यौँ होला, तर यो ठाउँलाई चाहिँ अलिकति साँगुरो बनाएको मैले पाएँ। र यहाँनिर तलपट्टि हेर्ने भने चाहिँ चार्जिङ प्याड हामीले यहाँनिर पाउँछौँ, वायरलेस चार्जिङ प्याड पाउँछौँ, जहाँ चाहिँ राख्दा अलिक अप्ठ्यारो चाहिँ मैले फिल गरेको छु है यहाँनिर। र तर इमर्जेन्सी परेको बेला चार्जर छैन भने ढुक्कले त्यहाँ राख्यो भने चार्ज चाहिँ हुन्छ यहाँनिर। र यो हामी अगाडिपट्टि ड्राइभर सिट चाहिँ हामीले पुरा मोटराइज कन्ट्रोल नै पाउँछौँ, यसमा एडजस्टमेन्ट गरेर तल माथि सार्ने भने पनि पाउँछौँ भने। र यो स्टेरिङलाई चाहिँ हामीले म्यानुअली नै तल माथि तल यताउति गर्नु मिल्ने रहेछ। यसको लागि चाहिँ यहाँनिर लिभर एउटा राखिएको छ, जसलाई गरिहालेँ मैले। र यो गाडीमा तपाईँले अटो डिमिङवाला लुकिङ मिरर पनि पाउनुहुन्छ, त्यस्तै हामीले सन भाइजर पाइहाल्नुभयो। यहाँ पनि ऐना राखेको रहेछ, यहाँ बत्ती चाहिँ टक टक थिच्यो भने बल्ने रहेछ। यहाँनिर साइडमा बस्ने मान्छेले पनि भाइजर पाइराख्नु भएको छ। यहाँनिर हेर्नुहुन्छ भने नि ऐना राखिएको छ। र तपाईँले यसमा चाहिँ सनरुफ त पाउनुहुन्न, तर मुन रुफलाई चाहिँ दुईवटा पार्टमा गरेर राखिएको छ। अगाडिपट्टि हेर्नुहुन्छ भने डार्क सेटको ग्लास तपाईँले पाइरहनुहुन्छ भने पछाडि चाहिँ ठुलो साइजको ग्लास तपाईँले यसमा पाउनुहुन्छ। र त्यस्तै साइडमा हेर्नुहुन्छ भने तपाईँले हेडलाइटलाई तलमाथि बनाउने स्विच पनि तपाईँले पाउनुहुन्छ है यहाँनिर। त्यस्तै साइडमा चाहिँ ट्र्याक्सन कन्ट्रोल पनि पाउनुहुन्छ। र गाडीमा सबैभन्दा रमाइलो र फिल हुने कुरा चाहिँ के भने यो सडान भएको बेला एकदमै लग्जरी फिल गराउनलाई तपाईँको भित्रको सिट पनि गजबै दामी लेदरको तपाईँले पाउनुहुन्छ। र स्टिचिङ पनि हेर्नुहुन्छ, साइड डोरमा पनि तपाईँ हेर्नुहुन्छ भने मजाको स्टिचिङ गरेको छ। यहाँ पनि मेटल फिनिस दिन खोजिएको छ। र जुन सिटहरू छ सिटमा पनि स्टिचिङ हेर्नुहुन्छ भने लेदरको बब्बाले दामी यसमा राखिएको छ। र हुन त बिचमा पनि यहाँ राखेको छ। म चाहिँ यसो थिच्दाखेरि यो दुई पिसबाट खुल्ला कि भनेको, तर सिङ्गलै खुल्दो रहेछ। तर स्टिचिङ चाहिँ त्यस्तो फिल चाहिँ यहाँनिर हुन्छ। र मेरो साइजको म बस्दाखेरि मैले सिटको लेभललाई टन्नै पछाडि सारेको पनि छु र म एकदमै कम्फोर्टेबल पनि यहाँ बसिरहेको छु। र म यत्तिकै साइजमा यत्तिकै सिट राखेर पछाडि बस्दा चाहिँ कस्तो हुन्छ तपाईँलाई देखाउन गइरहेको छु। र पछाडिको सिट कतिको कम्फोर्टेबल छ त्यो पनि म बताइ नै हाल्छु। अब चट्ट जाउँ पछाडिपट्टि र भित्र बस्नुहुन्छ भने मेरै सिटको साइजमा बस्दा पनि टन्नै स्पेस तपाईँले पाइरहनु भएको छ। यसको मतलब यो गाडीमा हामी पछाडि बस्ने मान्छे पनि मजासँग कम्फर्टेबली नै बस्न सक्छौँ। त्यस्तै हेर्नुहुन्छ भने सिटको पछाडि ब्याक पकेट पनि तपाईँले पाइराख्नु भएको छ, जुन चाहिँ इलास्टिकवाला छ, केही चिज होल्ड गर्न सकिन्छ। साइडमा पनि राख्ने ठाउँ तपाईँले पाइराख्नु भएको छ। मोटराइज कन्ट्रोल विन्डो तपाईँले भइहाल्यो, लिभर यहाँ साइडमा भइहाल्यो भने यसो समात्ने ठाउँ छ। र यहाँ बस्दा चाहिँ जस डार्क सेटको मजाको मुन्रो तपाईँले देख्नु भएको छ, जसले गर्दाखेरि यो एकदम हेभी पनि फिल भइरहेको छ। प्लस तपाईँले सनलाई पनि पुरै कट आउट गरिरहेको छ, जसले गर्दा चाहिँ खालि डार्क सेट मात्रै नभएर चाहिँ सनको पुरा एकदम पोल्नेपन पनि कम गरेको छ भने युभी रेलाई पनि ब्लक गरेको छ। र पछाडिको सिट बस्दाखेरि पनि धेरैवटा गाडीमा चाहिँ अगाडि राम्रो हुने पछाडि नराम्रो हुने थियो, तर यसमा चाहिँ मजाकै फिनिस तपाईँले लेदरकै पाउनुहुन्छ। र बिचमा पनि हेर्नुहुन्छ भने ह्यान्डरेस्ट पनि तपाईँले पाइरहनुहुन्छ, दुईवटा चट्ट कप सप राख्ने ठाउँ पनि तपाईँले पाउनु भएको छ भने हुन त अगाडि पनि हेडरेस्ट त थियो, यहाँ पछाडि पनि तपाईँले तिनटै सिटलाई हेडरेस्ट पाउनु भएको छ। तर नर्मली चाहिँ 5 सिटर गाडी हो, तर कहिलेकाहीँ हामी पछाडि 4जना बसेर 6 सिटर पनि हुन्छ गाडी चाहिँ होइन। त्यसले गर्दाखेरि चाहिँ हामी 4जना मान्छेलाई पनि जस बस्न चाहिँ सकिन्छ यहाँनिर। र त्यस्तै हेर्नुहुन्छ भने पछाडि बस्ने मान्छेलाई पनि पुरै कम्फोर्ट फिल होस्, लग्जरी फिल होस् भनेर चाहिँ एसीको भेन्ट पनि पुरा प्यानो फिनिसमा राखिदिएको छ। जस पछाडि बस्नेले पनि मजाले चिसो हावा चाहिँ यहाँ खान मिल्छ है यहाँनिर। र पछाडि बस्दाखेरि पनि एकदमै कम्फोर्टेबल मैले पाइरहेको छु भने यो गाडीमा 6-6वटा स्पिकर पनि राखेको छ, जसले गर्दाखेरि पछाडि अगाडि बस्ने मान्छेले गीत गाउँदै हिँड्न चाहिँ रमाइलो हुने रहेछ यहाँनिर। जस पछाडिको स्पेस पनि मजाको छ, हामी सजिलैसँग एउटाबाट अर्कोतिर जानु पऱ्यो भने सजिलैसँग कम्फोर्टेबली जान सक्छौँ यहाँनिर। र यहाँ हेर्नुहुन्छ भने पछाडिको ढोकामा पनि फिनिसिङ एकदमै राम्रो छ, यहाँ मेटल फिनिस छ, स्टिचिङ गरेको छ लेदरमा होइन, एकदम प्रिमियम फिल चाहिँ तपाईँले पाउनुहुन्छ। र केही सामान राख्ने, पानीको बोतल राख्ने ठाउँ पनि तपाईँले यहाँ पाइराख्नु भएको छ। र पछाडिको ढोका पनि पुरै मोटराइज छ भने यो पुरै नखोले अलिकति 1 इन्ची चाहिँ खुल्दैन रहेछ यहाँनिर, जस भिजिबिलिटी चाहिँ राम्रो पाउनुहुन्छ खोल्दाखेरि तपाईँले यसमा। र अब यो गाडीलाई एकचोटि मजाले दौडाएर पनि हेरौँ अब कस्तो आउने रहेछ। म ड्राइभिङ सिटमा गइरहेको छु। आहा, ल बसियो। अब गाडीमा छिरेपछि सिट बेल्ट त लाउनै पर्यो अब। र गाडी मैले ब्रेक पेडल थिचेर स्टार्ट पनि गरिसकेको छु, पार्किङ मोडमा छ। यसलाई मैले ह्यान्ड ब्रेक रिलिज गरेँ मैले अब, र यसलाई चाहिँ म ड्राइभ मोडमा लाँदैछु। अब गाडी सर एक्सिडेन्ट दिएपछि कुदिहाल्छ। यो चाहिँ गियर चाहिँ मैले अरू गाडीहरूभन्दा चाहिँ अलिकति फरक नै मैले पाएँ, किनभने मैले गोलोवाला नब पनि चलाइरहेको थिएँ, यहाँ साइडवाला लिभरवाला पनि चलाइरहेको थिएँ। र यसो हेर्दाखेरि चाहिँ ठ्याक्कै हामीलाई चाहिँ अरू गाडी जस्तो एकदम क्लासिक लुक्स टाइपको क्या गियर फिल चाहिँ यसमा आउने रहेछ र एकदमै रेस्पोन्सिभ पनि मैले पाएँ। यो इलेक्ट्रिक गाडीमा चाहिँ अरू धेरैवटा सडानहरूमा चाहिँ मैले ब्याक will drive पनि मैले देखेको थिएँ भने यसमा चाहिँ फ्रन्ट will drive नै छ। तर फ्रन्ट will drive भएर पनि यति स्टेबल छ नि, तपाईँले वात्त पार्दाखेरि त्यो कामै जस्तो फिल चाहिँ तपाईँले यसमा पाउनुहुन्न। र यसमा पनि ड्राइभिङ मोडको कुरा गर्नुहुन्छ भने तपाईँले तिनवटा मोड पाउनुहुन्छ। यसमा एउटा कम्फोर्ट मोड त भइहाल्यो भने एउटा इको मोड हुन्छ भने अर्को स्पोर्ट्स मोड हुन्छ। तर स्पोर्ट्स मोडमा कुदाउँदाखेरि तपाईँले चाहिँ अलिकति बढी ब्याट्री चाहिँ खान्छ है, तर याद गर्नु होला जस स्पोर्ट्स मोडमा कुदाउनु हो भने चाहिँ कुदाउन चाहिँ हो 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 बब्बालै मजा आउँछ। र गाडी हेर्नुहुन्छ भने ड्राइभिङ सिटमा बसेर तपाईँ कुदाउँदाखेरि भिजिबिलिटी चाहिँ एकदमै राम्रो पाउनुहुन्छ। स्ट्रेट त तपाईँले काहीँ केहीले तपाईँलाई डिस्टर्ब गरेको छैन। र सँगसँगै तपाईँले यहाँ बस्दाखेरि चाहिँ गाडीको इन पोइन्टसम्म पनि हामीले हल्का अगाडिपट्टिको बनेट चाहिँ हामीले देख्न सक्छौँ यहाँनिर। साइड पिलर त अब छँदैछ यसले चाहिँ, तर पनि सानो विन्डो यहाँ राखिएको छ। र मिररमा पनि हेर्नुहुन्छ भने तपाईँले प्रष्ट क्लियर भिजन तपाईँले देख्न सक्नुहुन्छ। र दुइटै मिररमा तपाईँले ब्लाइन्ड स्पट पनि तपाईँले पाउनुहुन्छ। तपाईँको साइडबाट तपाईँ जान लाग्नु भएको छ या तपाईँले लेन क्रस गर्न लाग्नु भएको छ र साइड लाइट दिनुभयो भने चाहिँ तपाईँले मजाले एलर्ट पनि गरिदिइहाल्छ। र साथसाथै मैले साइड लाइट यहाँनिर दिएँ भने स्क्रिनमा पनि तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर मजाले भिजिबिलिटी मजाले नै आउँछ। तपाईँ जाने कि नजाने भन्ने कुरो पनि तपाईँले यहाँ बुझि नै हाल्नुहुन्छ।
Escape this town with me.
र त्यस्तै अगाडिपट्टि पनि यो 7 इन्चीको जुन स्क्रिन राखिदिएको छ, जसमा चाहिँ हामीले ड्राइभिङ गर्दाखेरि चाहिँ सिधै अगाडि हेर्न सक्छौँ। अरू अरू धेरै गाडी पनि साइडमा हेर्नुपर्ने हुन्छ होइन। यसले गर्दाखेरि यो पनि ठिक्क मलाई कम्फर्ट नै लाग्यो। तपाईँले स्टेरिङको दुईवटा साइडमा लिभर पनि पाउनुहुन्छ यसमा, जसमा चाहिँ राइट ह्यान्ड साइडमा हेर्नुहुन्छ तपाईँको पानीको वाइपर चलाउनेको चाहिँ कन्ट्रोल यसमा पाउनुहुन्छ भने यो साइडमा हेर्नुहुन्छ भने तपाईँले हेडलाइट साइड लाइटको कन्ट्रोल तपाईँले लेफ्ट ह्यान्ड साइडमा पाउनुहुन्छ। यो गाडीमा चाहिँ के छ भने हामीलाई स्क्रिनमा टचका सँगसँगै तपाईँले चाहिँ यसमा फिजिकल बटन पनि यहाँनिर पाउनुहुन्छ, जसले गर्दाखेरि चाहिँ हामी नर्मल अर्को गाडीबाट सिधै एकदम हाइटेक गाडीमा आउँदाखेरि पनि तपाईँले हल्का भए पनि पुरानै टाइपको गाडीको अलिकति फिल पाएर तपाईँले गाडी कुदाउन चाहिँ सजिलो यसमा हुन्छ, तपाईँले पाउनुहुन्छ यहाँनिर चाहिँ। अब इलेक्ट्रिक गाडीमा आउने बित्तिकै के होला गाडी कस्तो होला भनेर एकदम सोचिरहेको हुन्थ्यो भने चाहिँ त्यो गाडीको त्यो फिल चाहिँ नजाओस्, कुदाउन एकदम कम्फर्ट होस्, सजिलैसँग मान्छे चाहिँ यसमा एडप्टेसन होस् भन्ने हिसाबले चाहिँ यो फिजिकल बटनले पनि एकदमै धेरै काम दिन्छ। यो पनि मलाई एकदम मजा लाग्यो यसमा। जस यो गाडी कुदाउँदा पनि मैले टर्निङ रेडियस चाहिँ मजाकै पाएँ यसमा, स्वाट्टै घुम्दो रहेछ के। र साथसाथै यो गाडीमा हेर्नुहुन्छ भने चाहिँ इन्डिपेन्डेन्ट सस्पेन्सन भएको कारणले गर्दाखेरि एकदमै लग्जरी फिल तपाईँले पाउनुहुन्छ र कचाकुचुक हल्लिँदा पनि छैन, पिकअप बुस्ट त बालिहाल्छ यसले। ब्रेकिङ पनि ट्र्याक्सन पनि दामी छ यो गाडीको। ड्याङ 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 कुदाउँदाखेरि पनि केही नहुने यहाँ ड्याङ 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 पारेर कस्तो मजाले ल उर्रै दामी छ जस कुदाउन चाहिँ कन्ट्रोलमा कुदाउन सकिन्छ यो गाडीलाई।
You right by my side, it's such a sweet life. Escape this town with me.
यस्तो मजाको बिजुली गाडी त तपाईँले देखिसक्नुभयो, यसको पैसा चाहिँ कति होला? तर पैसाभन्दा पनि अगाडि तपाईँले एकदमै जान्नुपर्ने कुरा के हो भने यसमा एनएमसी टेक्नोलोजीको लिथियम ब्याट्री राखिएको छ र अगाडि पनि तपाईँले 99 किलोवाटको मोटर राखेको छ, जसले निकाल्ने टोर्क पनि तपाईँले 225 न्युटन मिटरको टोर्क पाउनुहुन्छ भने यसलाई हामीले म्याक्सिमम् 140को स्पिडमा पनि यो गाडी दौडाउन सक्छौँ। त्यस्तै यो गाडी किनेपछि तपाईँले यो गाडीको ब्याट्रीमा 1,50,000 किलोमिटर या 8 वर्षसम्मको वारेन्टी तपाईँले पाउनुहुन्छ भने मोटरमा चाहिँ तपाईँले 3 वर्ष र तपाईँले 60,000 किलोमिटरको वारेन्टी यो गाडीमा पाइराख्नु भएको छ। भनेपछि यो गाडीको दाम चाहिँ कति होला? यो गाडीको दामकै कुरा गर्नुहुन्छ भने 1000 कम तपाईँलाई 54 लाख रुपियाँ पर्नेछ। यसको मतलब 53,79,000 यो गाडीको एमआरपी छ। भनेपछि यो गाडीको दाम सुनेपछि यो गाडीको दाम अनुसारले यो गाडी तपाईँलाई कस्तो लाग्यो कमेन्ट गर्न चाहिँ नभुल्नु होला। र यति भन्दै आजलाई बिदा लिन चाहन्छु। फेरि नेक्स्ट भिडियोमा भेट्ने बाचा सहित आजलाई बाई बाई अनि नमस्ते। अब सट्टभित्र बस्ने हो, गाडीलाई हामी चट्ट ड्राइभ मोडमा लगेर सुइँ पार्ने।